कि त भनेको मान्नु कि नभए के के गरेको खानु भनेर त तपाईहरूले सुन्नु नै भएको होला। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई लोग्नेले भनेको नमान्दा भन्ने शीर्षकमा कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकचोटिको समय हो, भगवान विष्णुजीलाई शेष नागमाथि बसेको बसै गरेर अल्छी लागेछ। त्यसैले उहाँले चाहिँ धरतीमा घुम्ने भनेर विचार गर्नुभयो। उहाँले धरतीमा पाइला नटेक्नु भएको पनि वर्षौं भइसकेको थियो। त्यसैले उहाँ धरती घुम्नकै लागि भनेर तयारी गर्न थाल्नुभयो। आफ्नो यात्राको तयारीमा जान लागेका भगवान विष्णुलाई देखेपछि लक्ष्मी माताले सोध्नुभयो, हे स्वामी, आज बिहान बिहान कता जानको लागि तयार हुनुहुँदैछ? यसो पृथ्वी लोकमा घुम्न जाउँ कि भनेर। आखिर म त्यहाँ नगएको पनि वर्षौं भइसक्यो। भगवान विष्णुको जवाफ सुनिसकेपछि केही क्षण माता लक्ष्मीले सोच्नुभयो र भन्नुभयो, हे प्रभु, के म पनि तपाईको साथ जान सक्छु? एकछिन सोचमग्न भएर भगवान विष्णुले भन्नुभयो, जान त जान सक्छौ, तर एउटा शर्त मान्यौ भने मात्र। त्यो शर्त चाहिँ के हो भने तिमी धरतीमा गएपछि उत्तर दिशामा बिल्कुल पनि हेर्ने छैनौ। ए, यति सानो शर्त त म मान्न सकिहाल्छु नि। माताले शर्त मानेपछि दुवै खुसी हुँदै धरतीमा जानुभयो। बिहानको समय थियो। सूर्य देवता भर्खरै उदाउँदै हुनुहुन्थ्यो। रातभरि परिएको पानी रोकिँदै थियो। वरिपरि सबै ठाउँ हरियाली नै हरियाली थियो। माता लक्ष्मी प्रकृतिको त्यो मनोरम दृश्यलाई निकै मन्त्रमुग्ध भएर हेर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा उहाँले भगवान विष्णुले भन्नुभएको शर्त भुल्नुभयो। अनि त्यसपछि त के चाहियो र? उहाँले चारैतिर हेर्दै जाँदा कतिखेर उत्तर दिशातिर पनि हेर्नुभयो भनेर उहाँले पत्तै पाउनु भएन। उहाँले उत्तर दिशामा एउटा सुन्दर बगैँचा देख्नुभयो, जहाँबाट फुलहरूको मन्द मन्द बास्ना आइरहेको थियो। साथै त्यहाँ निकै राम्रा राम्रा फुलहरू पनि फुलेर फक्रेका थिए। त्यहाँ फुलको खेत नै थियो। माता लक्ष्मीले केही नसोची त्यस खेतमा जानुभयो र त्यहाँ भएको एउटा राम्रो फुललाई टिप्नुभयो। फुललाई हातमा लिँदै जब माता लक्ष्मी भगवान विष्णुको सामु पुग्नुभयो तब भगवान विष्णुको आँखाभरि आँसु थियो र आँखाभरि आँसु पार्दै भगवान विष्णुले माता लक्ष्मीलाई भन्नुभयो, कहिले पनि कसैलाई नसोधी उसको सामान लिनु हुँदैन। अनि मैले तपाईलाई यस धरती लोकमा आउनुभन्दा अगाडि के शर्त राखेको थिएँ, के तपाईले बिर्सिनुभयो? मातालाई तुरुन्त आफ्नो भुलको आभास भयो अनि उहाँले तुरुन्त नै भगवान विष्णुसँग माफी पनि माग्नुभयो। तर भगवान विष्णुले भन्नुभयो, हे देवी, तपाईले जुन भुल गर्नुभएको छ नि त्यसको दण्ड तपाईलाई अवश्य नै मिल्नेछ। जुन मालीको खेतबाट तपाईले बिना सोधी फुल टिप्नु भएको थियो त्यो एक प्रकारको चोरी नै थियो। त्यसैले अब तपाईलाई 3 वर्षसम्म त्यही मालीको घरमा नोकर भएर बस्नुपर्नेछ। 3 वर्ष पुरा भएपछि मात्र म तपाईलाई वैकुण्ठमा बोलाउँछु। आफ्नो लोग्नेको कुरा सुनिसकेपछि माताले आफ्नो शिर झुकाउनु भयो र चुपचाप त्यो दण्डलाई स्वीकार गर्नुभयो। उहाँले एउटा गरिब आइमाईको रूप धारण गरी त्यसै बगैँचाका मालीको घर जानुभयो। घर त नामको मात्र थियो, वास्तवमा त्यो त एउटा पुरानो झुपडी थियो। मालीको नाम माधव थियो। माधव आफ्नो पत्नी, 2 छोरा र 3 छोरीको साथमा बस्ने गर्थ्यो। सबै परिवारहरू त्यही सानो खेतमा काम गरेर जसो तसो आफ्नो जीविकोपार्जन गरिरहेका थिए। माता लक्ष्मी जब गरिब आइमै बनी माधवको झुपडीमा जानुभयो तब माधवले सोध्यो कि बहिनी, तिमी को हौ अनि तिमी यहाँ के को लागि आएका हौ त? माधवको प्रश्न सुनेपछि माता लक्ष्मीले भन्नुभयो, दाजु, म एउटा गरिब आइमाई हुँ। मेरो यो संसारमा कोही पनि छैन। मैले कैयौँ दिनदेखि केही खाएको पनि छैन। मलाई जे भए पनि काम दिनु न, म तपाईँको घरको सबै कामहरू गरिदिन्छु। त्यसको बदलामा बस मलाई आफ्नो घरको कुनै कुनामा बस्नको लागि ठाउँ दिनुहोस् न। माधव निकै राम्रो सफा मनको मानिस थियो। उसलाई दया जागेर आयो अनि उसले भन्यो, बहिनी, म त एकदम गरिब छु। मेरो कमाइले मेरो घरको खर्च पनि मुस्किलले मात्र टर्ने गर्छ। तर यदि मेरो 3 छोरी नभइकन 4 छोरी भइदिएको भए पनि मैले जेन तेन खर्च टार्नै पर्थ्यो। त्यसैले तिमी पनि मेरो छोरी बनी जे हामी रुखा सुखा खान्छौ नि त्यही खाएर बाँच्न सक्छौ भने चाहिँ तिमीलाई मेरो यो सानो घरमा स्वागत छ। माधवले आफ्नो झुपडीमा माता लक्ष्मीलाई शरण दिए। माता लक्ष्मी 3 वर्षसम्म माधवको घरमा नोकर्नी भएर बस्नुभयो। अनि जुन दिनदेखि लक्ष्मी माताले त्यस झुपडीमा पाइला टेक्नुभयो नि, त्यसको भोलिपल्टको दिनदेखि नै उसको फुलको व्यापार यति धेरै भयो कि त्यही पैसाले नै माधवले सोही दिन एउटा गाई किन्यो। अनि बिस्तारै बिस्तारै आम्दानी बढेसँगै उसले जमिनहरू पनि किन्यो। पछि पछि त उसले आफ्नो परिवारको लागि नयाँ नयाँ वस्त्रहरू साथै एउटा पक्की घर बनाई आफ्नो पत्नी र छोरीको लागि गहनाहरू पनि बनायो। माधव सधैँ सोच्ने गर्थ्यो कि मलाई यो सब धन सम्पत्ति त्यही गरिब महिला आएदेखि मात्र प्राप्त भएको, यो छोरीको रूपमा मैले मेरो भाग्य नै पाएको रहेछु। अब माता लक्ष्मीलाई त्यस घरमा नोकर्नी भएर काम गरेको पनि 4 वर्ष बितिसकेको थियो। तर पनि उहाँ अझै त्यस मालीको खेतमा काम गरिराख्नु भएको थियो। एक दिन माधव जब आफ्नो खेतको काम सकेर घर फर्कँदै थियो, त्यति बेला उसले आफ्नो घरको अगाडि एउटा देवी जस्तै गहनाले ढकमक्क भएको निकै तेज प्रकाश भएकी एउटी महिला देख्यो। ध्यान दिएर हेर्दा त त्यो त आफ्नै घरमा चौथो छोरी बनेर आएको र घरको सबै काम गर्ने तिनै महिला थिइन्। माधवले अब बल्ल माता लक्ष्मीको स्वरूपलाई चिन्यो। उनका सबै परिवारहरू माता लक्ष्मीको स्वरूपलाई देखेर निकै अचम्मित हुँदै थिए। तब माधवले भन्यो, माता, हामीलाई माफ गरिदिनुहोस्। हामीले अन्जानमै हजुरलाई आफ्नो घर र खेतको काम गर्न लायौँ। ए माता, यो कस्तो अपराध हाम्रो हातबाट हुन गयो। अब हामी सबैलाई माफ गरिदिनुहोस्। माधवको कुरा सुनिसकेपछि माता लक्ष्मी मुसुक्क मुस्कुराउँदै भन्नुभयो, माधव, तिमी एकदम राम्रो र दयालु मानिस हौ। तिमीले मलाई पनि आफ्नै छोरी सरह यस घरमा राख्यौ। तिम्रो आफ्नो परिवारलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहार पनि एउटै किसिमको थियो। तिमीले मलाई कहिले हेला गरेनौ। त्यसैले म तिमीलाई वरदान दिन्छु कि तिमीलाई कहिले पनि खुसी र धनको कमी हुने छैन। जसले धेरै मेहनत गर्छ नि त्यसलाई सबै किसिमको सुख र शान्ति मिल्नेछ। तिमी यसको हकदार पनि हौ। यति वरदान दिनु भइसकेपछि माता लक्ष्मी आफ्नो स्वामी भगवान विष्णुजीले पठाउनु भएको रथ चढी वैकुण्ठ जानुभयो। आफ्नो स्वामीले भनेको नमान्दा माता लक्ष्मीले पनि 3 वर्षसम्म धरतीमा एउटा मालिकको घरमा काम गर्ने भएर बस्नु परेको थियो। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।